हाम्रो नेपालले नै प्राउड फिल गर्ने त्यो पल होस् भन्नको लागि हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको अभियानमा छौँ। धेरैजनालाई सोच्दा लागिरहेको छ, किन कलाकार धुर्मु सुन्तलीले खेलाडीहरूको लागि क्रिकेट स्टेडियम कसरी सोच आयो भन्ने होला। एक त तपाईँहरूलाई अवगतै छ, सीतारामजीले पनि धेरै कुरा भनिसक्नु भएको छ, खेलाडीहरूले राम्रो खेल खेलिदिनु भयो त, परिस्थिति नै त्यस्तो बनिदियो त जसले हामीलाई यसको लागि प्रेरित गर्यो र हामी यहाँ यो काम गर्न बाध्य भयो र यो हाम्रो गर्वको कुरा हो। त्योभन्दा पहिला एकचोटि हामीले सबैजनाले एकचोटि विगत सम्झ्यौँ, आफूलाई एकचोटि बालापनमा लैजाउँ, बच्चा बेलामा लैजाउँ। हामीले पढेका छौँ नि, हामी स्कुल जान्थ्यौँ, हामीले स्कुल जाँदाखेरि स्कुलमा फिस पनि तिरेका होलाौँ। के के को भनेर हामीले फिस तिरेका थियौँ एकचोटि सोच्नुहोस् त। Tuition fees, sports fees, extra activities like singing, dancing, अरू करिकुलमहरूको लागि फिस तिरेका हुन्छ थियौँ। सोच्नुहोस्, हामी कलाकार, खेलाडीहरू र प्लस हामी पढे लेखेका जो कोही पनि एक अर्कासँग एकदमै परिपूरक छौँ। हामीले सबैले त्यसमा लगानी हिजो गरेकै थियौँ।
धुर्मु सुन्तली फाउन्डेसन एउटा इनिसिएसन मात्रै गरिदिएको हो। यो इनिसिएसन यहाँहरूको भनौँ न आफ्नो पनि हो। यहाँहरूले गर्नुहुने हरेक योगदान, कुरा योगदान पैसाको मात्रै नभइकन एउटा सोचको पनि हुन्छ। यहाँहरूले भनौँ न राम्रो पोजिटिभ सोच बनाएर यस अभियानलाई सपोर्ट गरिदिनु भयो भने मलाई लाग्छ यो जुन समयमा एउटा तोकिएको छ त्यो समयमै बन्छ भन्नमा भनौँ न हामी सबै खेलाडीहरू एकदमै भनौँ न अब उत्साहित पनि छौँ र एक्साइटेड पनि छौँ।